सेन्जन कन्ट्री जस्तो पोर्चुगलको, माल्टाको, रोमानियाको, क्रोएसियाको टिआरसी छ। यसले चाहिँ मैले यो टिआरसीले चाहिँ लक्जमबर्गमा गएर, जर्मनीमा गएर काम गर्न मिल्छ कि मिल्दैन होइन, अनि फ्रेन्च लाउरे अप्लाई गर्न मिल्छ कि मिल्दैन, भिडियो चाहियो भन्नु धेरै क्वेसन पनि आएको थियो। यदि मिल्छ भने कसरी मिल्छ र मिल्दैन भने किन मिल्दैन, आजको भिडियोमा चाहिँ म डिटेलमा एक्सप्लेन गर्नेछु। पुरा भिडियो हेरेर साथ दिनु होला है त। सेन्जनको एउटा कन्ट्रीको भिजा लागेपछि चाहिँ 26वटा देश घुम्न पाइन्छ फ्रिली भन्ने चाहिँ दिमागमा थियो पहिला म आउँदा पनि होइन। अहिले चाहिँ 26वटा बढेर 29वटा भएको छ, जसमा चाहिँ क्रोएसिया आयो, त्यसपछि रोमानिया आयो, त्यसपछि बुल्गेरिया, तिनवटा होला, यही तिनटै होला नयाँ, if I'm not wrong होइन। त्यो मेन्टालिटी थियो। अनि मान्छेहरूलाई चाहिँ डाउट हुन्छ क्या, ब्रो सेन्जनको एउटा देशको भिजा लाग्यो भने त सबै देशमा गएर त काम गर्न मिल्छ होला नि भन्ने कन्फ्युजन हुन्छ। मलाई पनि कन्फ्युजन थियो केही वर्ष अगाडि फ्रान्स आउनुभन्दा अगाडि होइन। तर रियालिटीमा चाहिँ यस्तो नमिल्ने रहेछ। 26 अब 29वटा देश त जान मिल्छ तपाईँलाई यदि कुनै पनि एउटा देशको टिआरसी छ भने होइन। टिआरसी छ भने के को लागि जान मिल्यो तपाईँलाई? 90 डेजको भिजिटको लागि चाहिँ जान मिल्यो, भिजा पनि चाहिँदैन, रोकटोक केही बिना पनि क्या। तपाईँले चाहिँ एज अ टुरिस्टको रूपमा जान सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ कमाइ हुने खालको चाहिँ केही पनि एक्टिभिटी चाहिँ गर्न मिल्दो रहेनछ। तपाईँ मानौँ अहिले तपाईँ क्रोएसियामा हुनुहुन्छ, तपाईँ फ्रान्समा घुम्न आउन चाहनुहुन्छ भने चाहिँ तपाईँ फ्रान्स आउन सक्नुहुन्छ, आइफिल टावर घुम्न सक्नुहुन्छ, 90 डेजसम्म मजाले फ्रान्समा बस्न सक्नुहुन्छ होइन। तर काम गरेर कमाउने एक्टिभिटिजहरू चाहिँ केही अलाउड छैन। एज अ टुरिस्टको रूपमा चाहिँ तपाईँ आउन सक्नुहुँदो रहेछ। फ्रान्सको मात्र होइन, सबै कन्ट्रीको चाहिँ म कुरा गर्दैछु। मानौँ तपाईँको पोर्चुगलको टिआरसी छ, भोलि तपाईँ जर्मनी जान नि मिल्यो, लक्जमबर्ग जान नि मिल्यो, एयरपोर्टमा बिना भिजा केही प्रब्लम हुँदैन, जान मिल्यो होइन। तर त्यहाँ गएर काम चाहिँ स्टार्ट गर्न मिल्दैन। यो देशमा आएर काम गर्नको लागि चाहिँ यहीँको फुल टाइम जब चाहियो, त्यसपछि वर्किङ भिजा चाहिँ म्यान्डाटरीली चाहिन्छ। अब फेरि यो दायाँ बायाँ दुई नम्बरको कुराहरू चाहिँ म गर्दिनँ होइन। कसै कसैको कस्तो हुन्छ भने चाहिँ पोर्चुगलतिर बस्नु आउनुभएको हुन्छ, त्यहाँको टिआरसी बनाएर क्रोएसियातिरको टिआरसीले चाहिँ फ्रान्स आएर काम गरिरहेको, जर्मनीमा आएर काम गरेको नेपालीहरू नै हुनुहुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने चाहिँ सायद उहाँको फ्यामिली रिलेटिभ्स मान्छेहरूको चाहिँ यहाँ बिजनेस थियो होला, उनीहरूले चाहिँ वर्क पर्मिट निकाल्न सक्दिनु भयो होला, त्यो भएर जानुभयो क्या। सबैको त पोसिबल हुँदैन क्या। मान्छेहरू चाहिँ बिचमा मिसकन्फ्युजनमा हुन्छ, ल यो मान्छेहरूले त गरिरहेछ ब्रो, म नि आएर गर्छु भन्ने मेन्टालिटी हुन्छ, तर यहाँ आएर फसिन्छ क्या, दोधारमा परिन्छ, आफ्नो हेल्प गर्ने मान्छे हुँदैन। अब युट्युबमा टिकटकमा भिडियो हेरेर आएको भरमा त सबैले ग्यारेन्टी दिन सकिँदैन, सबैलाई काम मिलाउन सकिँदैन होइन। स्पोन्सर चाहियो नि त काम दिने होइन, कम्पनी भएको मान्छे चाहियो नि त, जसले चाहिँ जब दिन सक्छ, वर्क पर्मिट अप्लाई गरिदिन सक्छ, स्पोन्सर चाहियो क्या। स्पोन्सर छ भने मिल्छ। अनि अर्को कुरा नि भनौँ, मैले भनिहालेँ अघि नै नि होइन, यो कन्ट्री जुनसुकै देशमा नै हुनुहुन्छ भने तपाईँ एउटा देशबाट अर्को देशमा ट्राभल चाहिँ गर्न मिल्यो फ्रिली होइन, बिना भिजा पनि फ्रिली ट्राभल चाहिँ गर्न मिल्यो, तर टुरिस्टको रूपमा क्या। अनि राम्रो कुरा चाहिँ के छ भने चाहिँ तपाईँ जुनसुकै देशमा हुनुहुन्छ सेन्जनमा, अनि फ्रान्समा आएर फ्रेन्च लाउरे अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई केही पनि प्रब्लम हुँदैन है। यहाँ आएर काम चाहिँ गर्न मिल्दैन, सायद फ्रेन्च लाउरेको लागि चाहिँ फ्रेन्च फरेन लिजन भन्छ होइन, त्यसको लागि चाहिँ केही प्रब्लम हुँदैन, अप्लाई गर्न मिल्दो रहेछ। यदि फ्रान्स आउने प्लान छ भने चाहिँ त्यही एउटा बेस्ट अप्सन चाहिँ त्यही हो। अब केटा मान्छेहरूको लागि चाहिँ राम्रो हुन्छ, जो चाहिँ 18-19 वर्षदेखि 39को बिचमा हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ बेस्टै अप्सन हुन्छ। यदि फ्रेन्च लाउरे होइन, फ्रेन्च आर्मीतिर चाहिँ तपाईँलाई इन्ट्रेस्ट छ भने। गर्ल्सहरूको लागि चाहिँ यसले एक्सेप्ट गर्दैन है। नेपालीहरूको चाहिँ जसले चाहिँ सेन्जन कन्ट्री युरोप आउनुहुन्छ नि, उहाँहरूको चाहिँ त्यो एजेन्टहरूले, कन्सल्टेन्सीहरूले नि दिमागमा चाहिँ त्यही बनाइदिएको हुन्छ, तपाईँ यो कन्ट्री जाने हो, इन्ट्री चाहिँ गर्ने हो, तर भोलि तपाईँ चाहिँ भागेर अर्को देश जानु पाउँछ यताउति भनेर चाहिँ मिसकन्सेप्सन बनाइदिनु हुँदो रहेछ क्या। त्यो भएर नि साह्रै मिसगाइड गरेको होला क्या। अब मेरो भिडियोबाट चाहिँ हजुरले बुझ्नुपर्ने कुरा के हो भने चाहिँ होइन, त्यतिसम्म नि मिसगाइड नहुनुहोस् होइन। तपाईँले जान त मिल्यो, ट्राभलको रूपमा जान मिल्यो होइन, पछि गएर त्यहाँ के गर्ने त? तपाईँलाई स्पोन्सर गर्ने मान्छे छ त? तपाईँलाई जब दिने मान्छे छ हुनुहुन्छ त यता आएर? हो, त्यो चाहिँ कन्फर्म गर्नुहोस् क्या। मानौँ तपाईँ सस्तोमा युरोप आउन चाहनुहुन्छ, क्रोएसिया आउन चाहनुहुन्छ 8 लाखमा या रोमानिया आउन चाहनुहुन्छ 6 लाखमा भने तपाईँ आउनु त भयो रोमानिया होइन, तर त्यहाँपछि what next? तपाईँलाई जर्मनी जान कसले भिजा दिन्छ त? भिजा त नर्मली जान त पाइयो होइन, भोलि स्पोन्सरसिप त चाहियो नि त, जबको लागि वर्किङ भिजा त चाहियो नि त होइन। अब त्यो भिजा दिने मान्छे छन् कि छैनन्, काम दिने मान्छे हुनुहुन्छ कि हुनुहुन्न, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो क्या। अनि मैले अघि नै भने फ्रेन्च लाउरे is the best option है। जुन देशमा नै हुनुहुन्छ, सेन्जनको एरियाको जुनसुकै ठाउँमा नै हुनुहुन्छ, फ्रान्समा आएर चाहिँ फ्रेन्च फरेन लिजन अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ ओपन छ क्या, त्यसको लागि चाहिँ केही प्रब्लम नहुने रहेछ। मैले रिसर्च गरे अनुसार, जो लाउरेमा भिड्न जानुभएको दाजुभाइहरूसँग कुरा गरे अनुसार पनि होइन, फ्रान्सकै भिजा एक्ज्याक्टली 100% भिजा चाहिँ माग्दो रहेनछ। It's a good. So स्टुडेन्टहरूको लागि नि मेरो चाहिँ के सजेसन छ भने चाहिँ हजुर राम्रो युरोपियन कन्ट्रीमा आउन चाहनुहुन्छ भने चाहिँ बरु टाइम दिनुहोस् होइन, रिसर्च गर्नुहोस्, स्टडी गर्नुहोस्, राम्रो इक्जामहरू पास गर्नुहोस् होइन, ल्याङ्ग्वेज टेस्टहरू पास गर्नुहोस्, अनि राम्रै कन्ट्रीमा चाहिँ मजाले भिजा लगाएर प्राउडको साथमा आउनुहोस् के।
तपाईँ यहाँ आएर चाहिँ दोधारमा पर्न नपरोस् होइन, स्ट्रेसमा बस्नु नपरोस्, रिग्रेट नहोस् क्या। बरु राम्रै देश जाने, अलिकति खर्च गर्ने, आफ्नो लाइफ सेटल हुने हिसाबले चाहिँ आउनुहोस् के। होइन, म इजिली भिजा लाउने ठाउँमा यो देशमा जान्छु, भागेर अर्को देशमा जाने, त्यही कन्सेप्टले चाहिँ एकदम दुःख पाउने नेपालीहरूले चाहिँ त्यही कन्सेप्टले गर्दाखेरि नै हो क्या। मेन मैले देखेको मेजोरिटी अफ स्टुडेन्ट्सको प्रब्लम पनि। सो स्टुडेन्टको कुरा छोडौँ, अब मानौँ तपाईँ चाहिँ युरोपमै हुनुहुन्छ, एउटा रोमानिया या क्रोएसियातिर, माल्टातिर हुनुहुन्छ। अब फ्रान्समा आएर, जर्मनीमा आएर, लक्जमबर्गमा आएर चाहिँ कसरी चाहिँ काम गर्न सक्नुहुन्छ त? मेरो कुरा सुन्नुहोस् है त। मैले भने 90 दिनसम्मको लागि आउनलाई तपाईँलाई केही पनि प्रब्लम हुँदैन। सो 90 दिन टाइम छ तपाईँलाई। मानौँ तपाईँ अहिले क्रोएसियामा काम गर्नुहुन्छ कुनै एउटा कम्पनीमा, तपाईँको मानौँ वर्ष दिनमा 2-3 हप्ता त अफकोर्स पेड हलिडे हुन्छ, भ्याकेसन हुन्छ होइन। त्यो भ्याकेसन लिनुहोस्। त्यो भ्याकेसनमा सायद नेपाल गइसक्नुभयो भने एकचोटिको लागि नेपाल नगइदिनुहोस्, आउनुहोस्। तपाईँलाई कुन देश जान मन छ? जर्मनी जान मन छ भने मिलाउनुहोस्, पोसिबल भएसम्म कसैले तपाईँलाई होस्टेलतिर बसेर हुन्छ कि होइन, कतैतिर सस्तो होस्टेलतिर बस्ने रुमहरू बुक गर्नुहोस्, या फ्यामिली मेम्बर साथी चिने जानेको छ भने आउनुहोस्, उनीहरूलाई भन्नुहोस् म चाहिँ 2 हप्ताको लागि जर्मनी आउँदैछु, अनि आफ्नो सिभीहरू चाहिँ बनाएर रेडी गरेर आउनुहोस्। तपाईँको एक्सपर्टिज कुन फिल्डमा छ, तपाईँको प्रोफेसन के हो, तपाईँ कुन फिल्डमा चाहिँ काम गर्नुहुन्छ त, त्यही अनुसारको राम्रो सिभी बनाउनुहोस्। पोसिबल भएसम्म जुन देशमा जाँदै हुनुहुन्छ त्यही देशको ल्याङ्ग्वेजमा सिभी बनाउनुहोस्। जर्मनीमा आउँदै हुनुहुन्छ, जर्मनमै पोसिबल भएसम्म जर्मन ल्याङ्ग्वेजमा सिभी बनाउनुहोस्। फ्रान्समा आउँदै हुनुहुन्छ, पोसिबल भएसम्म फ्रेन्च ल्याङ्ग्वेजमा सिभी बनाउनुहोस्। त्यो टाइममा यता आएको बेला चाहिँ तपाईँको आफ्नो प्रोफेसन अनुसार कस्तो कस्तो ठाउँमा चाहिँ जब पाउने पोसिबिलिटी छ त, त्यस्तो ठाउँमा चाहिँ सिभी ल्याएर छोड्नुहोस् होइन। अब सिभी ल्याएर छोड्ने, तपाईँले चाहिँ एक्सप्लेन गर्न सक्नुहुनेछ। आफ्नो नेपाली इन्डियनहरूलाई हो भने त नर्मल्ली भनिदिइहाले भइहाल्छ होइन। अब राम्रै कम्पनीमा जाने हो भने तपाईँको आफ्नो पर्सनल स्ट्याटस चाहिँ एक्सप्लेन गर्नुहोस्। म चाहिँ अहिले क्रोएसियामा रिसेन्टली यो कम्पनीमा काम गरिरहेको छु, I want to move to Germany yeah I want to move to Luxembourg, what are the possibilities होइन, जबको पोसिबिलिटी के कस्तो छ त होइन। यसरी नै तपाईँले चाहिँ जबहरू खोज्न सक्नुहुन्छ, जबहरू पाउन सक्नुहुन्छ। म्याक्सिमम् नेपालीहरूले गर्ने नै यही नै हो क्या। अब ठुलो ठुलो कम्पनीमा त यसरी त हायर गर्दैन, तर नर्मल नम्बर नेपालीकै रेस्टुरेन्टहरूतिर, इन्डियनकै रेस्टुरेन्टहरूतिर यसरी चाहिँ हायर गर्छ। जसको कम्पनी छ नि यो देशमा, फ्रान्समा, लक्जमबर्गमा, जर्मनीमा, उनीहरूले चाहिँ वर्क पर्मिट निकाल्न सक्छन् होइन। उनीहरूले चाहिँ एकचोटि वर्क पर्मिट निकाल्न सक्नुभयो भने चाहिँ तपाईँलाई स्पोन्सर भनौँ या वर्क पर्मिट भनौँ एउटै भयो, स्पोन्सर गर्न सक्नुभयो भने चाहिँ तपाईँ फेरि अब जुन पहिला जुन देशमा हुनुहुन्छ, क्रोएसियामा हुनुहुन्छ, क्रोएसिया फर्किने, जब कन्ट्र्याक्ट हातमा आयो, वर्क पर्मिट हातमा आयो भने चाहिँ बाँकी डकुमेन्ट वर्किङ भिजाको लागि के कस्तो डकुमेन्ट चाहिन्छ त, अब क्रोएसियामा भएको लक्जमबर्गको एम्बेसीमा गएर सोध्ने, यदि फ्रान्स आउँदै हुनुहुन्छ भने चाहिँ क्रोएसियामा भएको फ्रेन्च एम्बेसीमा गएर सोध्ने डकुमेन्ट के कस्तो चाहिन्छ, मैले चाहिँ जब कन्ट्र्याक्ट पाइसकेँ, मेरो वर्क पर्मिट छ, अब बाँकी के डकुमेन्ट छ भनेर सोध्ने, डकुमेन्ट सबमिट गर्ने, वर्किङ भिजाको लागि अप्लाई गर्ने, अनि वर्क भिजा लाग्यो भने आउने। लिगल वेजमा राम्रो वेमा जान चाहनुहुन्छ भने चाहिँ मेरो बेस्ट सजेसन चाहिँ त्यही नै हो क्या। म्याक्सिममले त्यही गर्नुभएको छ, मलाई थाहा छ होइन। जो चाहिँ अलिकति स्मार्ट इनफ हुनुहुन्छ, रिसर्च धेरै गर्नुहुन्छ, उहाँहरूले चाहिँ यसरी नै एउटा देशबाट, सेन्जन कन्ट्रीबाट अरू देशमा सिफ्ट हुनुभएको छ। अब यो डङ्की वेहरू चुज गर्न चाहनुहुन्छ, भागेर लुकेर जङ्गलबाट होइन, अब पानीबाट भागेर डङ्की वे युज गर्न चाहनुहुन्छ भने चाहिँ मलाई खासै आइडिया छैन, किनकि I have never seen this kinds of, मेरो पेरिफेरीमा चाहिँ मैले यसरी आएको नेपालीहरू खासै भेटघाट नै भएको छैन, एक्सपिरियन्स पनि सुनेको छैन, अनि म सजेस्ट पनि गर्दिनँ यस्तो उपायहरू चाहिँ है त। लिगल वेजमै आउनुहोस् होइन, आफ्नो क्यापेबिलिटी छ, स्किल्सहरू छ भने चाहिँ मजाले तपाईँलाई जहाँ जहाँ पनि अपर्च्युनिटीहरू चाहिँ मिल्छ क्या, अपर्च्युनिटीहरू मजाले मिल्छ तपाईँमा स्किल छ भने चाहिँ क्या। सो त्यही नै हो गाइज, कस्तो लाग्यो भिडियो मलाई कमेन्टमा लेख्न नबिर्सिनु होला। मिठो तितो मिठो के कस्तो भयो, रियालिटी यही नै हो होइन। अलिकति मान्छेको भ्रममा चाहिँ के हुन्छ भने चाहिँ सेन्जन छिरेपछि जतासुकै गएर काम गर्न मिल्छ, मेरो त यताउति होइन सजिलो हुन्छ। हौ पोसिबिलिटी छ होइन, सजिलो सहजता छ अरू देशहरूभन्दा। अरू देशमा एउटै मात्रै कन्ट्रीमा बस्नुपर्छ भने यो देशमा चाहिँ यताउति दायाँ बायाँ गर्न मिल्छ सेन्जनमा छिरिसकेपछि, तर भने जस्तो सजिलो पनि छैन, त्यो चाहिँ बुझिदिनु पऱ्यो है त। Thank you so much guys. च्यानलमा नयाँ हुनेहरूले सब्सक्राइब गर्नु होला। नेक्स्ट भिडियो कुन टपिकमा चाहनुहुन्छ त्यो पनि भन्नु होला, म मजाले आफ्नो कुराहरू सेयर गर्न I'm really happy to share that होइन। अनि त्यही नै हो, see on next video. Love you all, bye bye, cheers.